दुबईको अबुधाबीमा इरानले गरेको ड्रोन आक्रमणमा परी दिवस श्रेष्ठले ज्यान गुमाए। घर फर्केर विवाह गर्ने सपना देखेका उनी अब बाकसमा फर्किँदैछन्। गोरखाको भीमसेन थापा गाउँपालिका 7 बोर्लाङका 29 वर्षीय दिवस श्रेष्ठ घरमा एक्ला छोरा थिए। बाआमाका दुई सन्तानमध्ये दिवस कान्छा र एकमात्र छोरा दिदीको विवाह भइसकेको थियो। घरको जिम्मेवारी, बुढेसकालको सहारा र आशा सबै उनैमा अडिएको थियो। काठमाडौँमा ओभरसियर पढ्दै गरेका दिवस पारिवारिक जिम्मेवारीका कारण बीचमै पढाइ छोडेर वैदेशिक रोजगारीमा जान बाध्य भए। देशमा अवसर नहुँदा सपना अधुरै छाडेर उनी संयुक्त अरब इमारत पुगेका थिए। गएको दशैंमा 2 महिनाको छुट्टीमा घर आएका उनले फर्कँदै भनेका थिए, अब अर्को पटक आउँदा बिहे गरेर बस्छु। आज दिवसका बाआमा एक्ला भएका छन्। बुढेसकालको सहारा खोसिएको छ। विवाहको तयारी गर्ने सपना देखिएको घरमा अहिले शोक छाएको छ। दिवस श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली। ईश्वरले दिवंगत आत्मालाई चिरशान्तिको प्रदान गरून् र शोक सन्तप्त परिवारलाई यो असह्य पीडा सहने शक्ति।